अरू?
मेरोसँग जाने भए तल्लोबाट।
हजुरसँग हुन्छ हुन्छ अरे। जाँदैछौँ हामीहरू। आज चाहिँ हाम्रो गौरा पर्वको अन्तिम दिन। अन्तिम दिन चाहिँ हामीहरू अब त्यही भएर जाँदैछौँ। उता छोरी अनि मेरो भदैहरू अगाडि गइसकेका छन्। म आज चाहिँ अन्तिम दिन गौरा पर्वको, त्यही भएर उतातिर चाहिँ यहाँ मान्छे खेल खेलिरहेछन्। यो कहाँ गोरा? यहीँ गोरा हो? उहाँ गोरा हो यो? यहीँ कहाँ खेलाउने हो? ए, म भर्खर आएँ। यो उहाँ के हो र होइन? म त यहीँ खेलायो भन्न आँटेँ भए। ल, ल। आज चाहिँ गौरा पर्वको अन्तिम दिन, लास्ट दिन। आज चाहिँ गौरा सेलाउने, अनि भोलिबाट चाहिँ गौरा बाई बाई। ल, अब चाहिँ गौरालाई सेलाउने, अनि गौरा सेलाउने यसरी अब लैँदैछन्। उता गीत गाउँदै जसरी स्वागत गरेको थियो गौरा मातालाई मन्दिरमा, त्यसरी नै बिदाई गरिँदैछ। अब हेर्नुहोस् यसरी। मलाई पनि आउनु। हे प्रभु परमेश्वर, गौरा माता रक्षा गरिदिनु, सद्बुद्धि दिनु, अर्को साल खुसी खुसी गर्नु। डान्स सुरु भयो। ल। यसरी भजन कीर्तन गर्दै पुरा मन्दिर वरिपरि परिक्रमा गर्दैछ। यसरी अनि गौरा माताको चाहिँ सेलाइनेछ अन्तिम। हेर्नु यसरी, जसरी चाहिँ गौरा माताको आगमन चाहिँ यसरी पूजापाठ गरेर, भजन कीर्तन गरेर ल्याइएको थियो, त्यसरी नै गौरा मातालाई सेलाइने हो। उता हेर्नुहोस्, अगाडि भजन कीर्तन गर्दै छन् गौरा भनेपछि पछि पछि चाहिँ गौरा मातालाई ल्याइँदै। ल, हामी उता चाहिँ त्यो गौरा अब सेलाउने, उतातिर चाहिँ त्यो भजन कीर्तन भइरहेछ। हामी चाहिँ अब यता आयौँ। यता मेरो छोरी चाहिँ कता हरायो, यता छोरी खोज्न आएको छु। यहाँ चाहिँ पसल थापेको छ, फेरि छोरी के खान खोज्ला, के गर्ला। त्यही हो, पहिला पहिला हामीहरू आउँथ्यौँ, अनि पहिला हामीहरू बुवा मम्मीसँग पैसा माग्दाखेरि कति चाहिन्छ पैसा भन्नुहुन्थ्यो। अनि आजकल थाहा छ, आफ्नो छोराछोरी पनि थाहा भइरहेछ कि चाडबाडमा बच्चाहरूले यसै गर्ने रहेछन् सबै। अनि थाहा आमा बुवालाई कति पीडा हुन्छ पैसा माग्दाखेरि, त्यो छैन भने। ए, के भयो? कालोटी आइसक्यो, कालोटी। पुरा फोहोर भयो, कालोटी हो। ल, यहाँ खेल खेलिरहेछ नि, यहाँनिर चाहिँ यो गौरा विसर्जनको लागि चाहिँ यो आफ्नो मौलिक गीत गाउँदै गौरा विसर्जन गर्न तयारीमा अगाडि चाहिँ भजन कीर्तन गर्दै बसेका छन्। ल। छोरी, तिमी बस है, अहिले आउँछु। ल। ल, आन्टी। आन्टी एक्लै नाचिरह। यो मान्छेको भन्ने कुरा। मलाई पनि नाच्ने मन लाग्यो, तर मेरो भिडियो बनाउने मान्छे कोही छैन के।
भगवानको भजन कीर्तनमा नाच्न के को लाज। यो चाहिँ बेलपत्रको रुख हो, बेलपत्रको रुख। त्यो बेलपत्र रुख उता बेलको फल्न लागेको छ। बेलपत्रको रुखको वहाँनिर मेरो फुपूको भजन कीर्तनमा नाच्दै, यता भजन कीर्तन हुँदै मेरो ड्याडी अगाडि होसिन्छ, त्यहाँ भजन कीर्तन गाउँदै अनि यतातिर नाच्दै। उता चाहिँ त्यो हाम्रो मौलिक गीत भन्नाले पनि त्यो जुन यो विदाई गौरा माता विदाई गर्दाखेरि गाइने फाग भनिन्छ त्यसलाई, फाग गाउँदै अनि यसरी चाहिँ यहाँ गौरा विसर्जन हुन्छ। यसरी हेर्नुहोस्, रुख वरिपरि परिक्रमा गरेर अनि अन्तिममा चाहिँ अनि गौरा चाहिँ विसर्जन गरिन्छ। फेरि सकिन्छ गौरा, अनि फेरि अब गौरा आउँछ अर्को वर्ष। यो वर्षको लागि यति नै गौरा, आजको लागि गौरा पर्व सकियो। 2-3 दिनको गौरा पर्व। योपालि चाहिँ त्यति धेरै धुमधाम नभए पनि आफ्नो रमाइलो गरियो, आफ्नो मौलिकता जगाइयो, त्यही ठुलो कुरा छ। धेरै मानिसहरू नआए पनि गौरा चाहिँ आफ्नै तरिकाले खेलियो। ल, यो चाहिँ फुपू उता खेल, यहाँ चाहिँ नाच्दै अनि यहाँ चाहिँ गौरा माता विसर्जन गरिन्छ अब। ल ओ बा, म त काटेर किलकुनाले काटेँ, म त किलकुनाले काटिहालेँ। ल गौरा माताको विसर्जन भयो। ल सकियो, यसपालिको गौरा पर्व पनि सकियो। यतातिर फाग गाउँदै। ल हजुरहरूले गर्दाखेरि हामीले गौरा हेर्न पाइयो, अर्को साल हेर्न पाइयोस्, धेरै राम्रो होस्। ल बाँचिरहनु पऱ्यो मान्छे, झन् अर्को साल पनि हेर्दै बस्छौँला। ल ल यहाँ चाहिँ अब एउटा खेल खेल्यो, रमाइलो खेल यो हो। यो चाहिँ अर्को सुरुको खेल हो। ल हेर्नुहोस् यहाँ पहिला पहिला हामी चाहिँ यसो खेल खेल्दाखेरि धोती छ नि, धोतीका पल्लाहरू बान्थ्यो अरू सबैका। लौ जा, लौ बहिना दौड, चौबन्दी चौड, धुनकुची धुन धुन, थली हुबो थली हुबो थली हुबो। मम्मी थली फुपू थली फुपू। भाउजू, हाम्री भाउजू, यो र फुट्यो मम्मी। फुपूका गीत बनाइग्यो, हजुरको गीत बनाइग्यो, हजुरको गीत बनायो भने ए कालो मुलका भालु भन्यो। ल यो रमाइलो, आज अन्तिम दिन चाहिँ एकदम रमाइलोसँग यो गौरा खेल्दैछ। यो चाहिँ एउटा रमाइलो खेल्ने खेल हो।
तपाईँलाई मैले गौरा सम्बन्धी खेल देखाइथिएँ भने चाहिँ यो चाहिँ एउटा रमाइलोको लागि खेलिने खेल। ल हेर, यहाँ चाहिँ यसरी सकियो द मम्मी घरमा पुग्यो। अब म मेरो छोरीलाई खोज्छु, मेरो छोरी कता खेलिरहेको थिएँ। आ जाऊ, खाने छ चटपट खाने, आ चटपट खाने हो। खेलेको सर्क बादल मन उदास। के दिने हो? हुन्छ। उता चाहिँ गौरा पर्व खेलिरहेको छन्, तर हामी चाहिँ गर्छौँ। आजको लागि यति नै। तपाईँलाई मेरो भिडियो के कस्तो लाग्यो? हाम्रोतिरको चाहिँ गौरा पर्व सकिसकेको छ, विसर्जन भइसकेको छ। तपाईँलाई अब भेट्नेछु भोलि कुनै नयाँ अर्को भिडियोमा। आजको लागि यति नै। Okay, bye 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 bye.